दाइ हजुर नमस्कार। ल
हजुर नमस्कार।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर वर्ष दिनको चाड आयो, चाडमा रमाइलो गर्दै हिँड्दैछौँ।
तिहार आयो होइन?
तिहारको बेला छोरी चेली मान्नु जानुपर्ने, रमाइलो गर्नुपर्ने, इष्टनाथ भेट्नुपर्ने। अब हामीले गर्नु के छ, बा आज छ कि भोलि छ, बा भोलि मरिन्छ, बाँचुन्जेलसम्म रमाइलो गरिराख्नुको लागि हिँडेको।
रमाइलो।
हजुर
ल सुरुमा चाहिँ दाजुको परिचय दिनुहोस्, तपाईँको नाम, तपाईँको ठेगाना।
मेरो दोभानी गाविस 1 नम्बर वार्ड हो, श्रीमान तामाङको छोरा धनबहादुरको भाइ
नाम चाहिँ तपाईँको?
रामबहादुर मोक्तान।
रामबहादुर, रामबहादुर मोक्तान। हाम्रो रामबहादुर दाई चाहिँ अति नै राम्रो गाउनुहुन्छ अनि यो गाउँको चाहिँ लोक भाकाहरू, उहिले उहिलेको चाहिँ हाकपारे भाकाहरू साह्रै मिठो गाउनुहुन्छ। अनि तपाईँको यो स्वर पनि अति मिठो लाग्यो मलाई होइन। दाई चाहिँ देउसी खेल्दै आउनु हुँदाखेरि चाहिँ दाईको जुन त्यो मैले कला देखेँ नि होइन, मलाई मात्रै होइन अब सबैलाई थाहा छ दाईले साह्रै मिठो गाउनुहुन्छ, एकदम मिलाएर। अनि स्वर पनि तपाईँको रन न न न न रन्किन्छ क्या, त्यो सारङ्गीको तार रन्किन्छ नि, त्यो खालको रन्किन्छ। दाईमा चाहिँ केही कला छ भनेर मैले दाईसँग यसो रमाइलो गफगाफ गर्नको लागि चाहिँ यसो दाईसँग चाहिँ मैले आज भेट गरेको छु। अनि के गरेर बिताउँदै हुनुहुन्छ, समय के छ, कसो चल्दैछ दाई? ल।
हजुर अब समय भनेको हामी दुखीको जिन्दगी, यसो दुःख गरेर समय बिताएर इष्टनाथ भेटेर साथीभाइसँग रमाइलो गरेर हाँसखेल गरेर बाँचुन्जेलसम्म हिँडौँला भन्ने एउटा यथार्थ कुरा थियो र सोच विचारले आइपुग्यौँ। हजुर
अनि उहिले उहिले यो गीत चाहिँ तपाईँले पहिला सानोदेखि नै सुन्दै गाउँदै आउनुभएको हो कि यो पछि सिक्नु भएको हो कि होइन? यो घाँसपात गर्न जाँदाखेरि, मेलापात जाँदाखेरि गाइने गीतहरू, अनि यो मेलापात मेलातिर जाँदाखेरि गाइने यो तरुनी फकाउने गीतहरू होइन त, यो त्यो टाइपको गीतहरू तपाईँले गाउनु हुँदो रहेछ। त्यो गीत कसरी सिक्नुभयो भन्नु त?
यो भनेको हजुर म पहिला बालखादेखि गाईगोठ भैँसी गोठमा मेलोपातमा जाँदाखेरि पूर्वेली पश्चिमेली हाँकपारे गाउँदै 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 बाँसुरी बजाउँदै हिँडेको थिएँ।
बाँसुरी नि बजाउनुहुन्छ है? भने त तपाईँ त कलाकार पो हुनुहुँदो रहेछ त। यो गीत चाहिँ तपाईँले आफै सिक्नु भएको कि सुनेर अथवा कसैले सिकाएको हो तपाईँलाई?
मैले आफू नै रचेको हजुर। जङ्गलमा एक्लै थिएँ, दुःख पाएँ, गरिबको छोरा थिएँ, सम्पत्तिमा सबैको है, विपत्तिमा कोही छैन दाजुभाइ। सम्पत्ति नहुँदा धेरै पेला नै हुँदो रहेछ र मैले यो गीत रचेर सबै सारा दुनियाँ इन्डियादेखि उँभो राखोला ताफोलादेखि यता चाहिँ सबै मलाई थाहा थियो र मैले एउटा संजोग दिइराखेर हिँड्नु पऱ्यो, म मरेर जाँदा मेरो हिस्टोरी बसोस् भनेर।
ए भनेपछि यो गीतहरू सबै तपाईँ आफैले रचना गर्नुभएको, यो शब्दहरू आफै बनाउनु भएको?
हजुर हजुर 12 वर्ष उमेरदेखि म गोठ गोठ हिँडेको, 500 बेडी गोठमा, भैँसी गोठ माथि तारा खसे पोखरी, ढोल टाँसे, ठाडो छोडेनी, साउने बतासेदेखि यता म 12 वर्षको उमेरदेखि जङ्गल जङ्गल हिँडेको।
तपाईँको उमेर हुँदाखेरि नै, उमेर छँदा नै बनाउनु भएको? 500 भेडी गोठ। ए
यो भनेको थियो 500 भेडी 5 खोला पस्यो नौराखे दार पानी, बालाकी जन्म वनवासी भए बिर्सियो घर पानी।
वाह
दिपीलाई दिपी वरदानै बज्यो हनुमाने ढोकैमा, मातारी आमै सम्झेर ल्याउँछु झकले भोकैमा। आठाना सेरको खसीको मासु 9 तोला 9 निग्यो, 3 तोला चाँदी मनले मनबादी लैजाउँला तिम्रो जिउ। श्रीकृष्ण राधा नागर बाधा मै गर्छु तिम्रै नाउँ, अज्ञानी छोरो विज्ञानी हामी ज्ञानीमा बनाइदेऊ। उकाली ज्यानको लहरे पिपल भुइँचु यो टोपैले, उहिलेको जस्तो लाल ज्योति छैन के गर्नु रूपैले। कसै ज्यानको नौ लाखे तारा मै गर्नु सक्दिन, हजुरको जस्तो नौरङ्गे गीत मै भन्नु सक्दिन।
वाह वाह वाह।
हिमालय चोली त्यो पल्लोपट्टि त्यही चारी पौरकी, झन् लायो माया झन् पर जान्छ नहुने छौरकी। बाह्रमा आते पटुकी मेरो धोएर सुकाइदेऊ, कोल्लेमा लायो मोहनी मन्तर लु अब फुकाइदेऊ। हजुर के गर्नु, दुखीको छोरा भए,
दाइ त सबैभन्दा, तपाईँ त सबैभन्दा सुखी मान्छे हो।
एउटा दुःखको महारानीमा म गरिब भएछु।
तपाईँलाई चिन्ता छैन, लोभ छैन, स्वार्थ छैन, होइन? आनन्दको जिन्दगी देखिरहेको छु मैले है। मान्छेहरू त धेरै दुखी हुन्छ नि, दुखी हुन्छ, अँध्यारो भएर हिँड्छ, रोएर हिँड्छ। तपाईँ त्यस्तो खुसी भएर हिँडिराख्नु भएको छ, तपाईँ कसरी दुखी हुनुभयो?
हजुर के गर्नु,
मान्छे सम्पत्तिले धनी गरिब हुने होइन नि त दाइ, त्यो मनको शान्तिले, मनको सुखले पो धनी गरिब हुने हो कि नि?
हजुर फुल झरे पनि झरिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्।
वाह, देशको नि माया छ। देशको माया कति लाग्छ दाइलाई
लाखौँ लाखौँ थियो, मरेर गएपछि ढुङ्गा हो कि मुढा हो।
है? ल अब यसो गरौँ, पहिला पहिला त्यो मेलापात जाँदाखेरि गाउनुहुन्थ्यो नि, जुन जङ्गलतिर गाउने त्यो हाकपारे गीतहरू, त्यो साह्रै मलाई मनपर्छ। हाकपारे गीत ल तपाईँले गाइदिनु, त्यो हिजो गाउनु भएको थियो नि तपाईँले अलिअलि।
हिउँदे बर्खेलाई रानबानै माया हजुर चाहियो घरकेलाई लाई लाई उड्यो जोरै चिल बादल बाटे चाहिने हजुर फाट्यो माया दिल लाई लाई हिमालमा हिउँछ माया भने नि हजुर कलिलो जिउ छ। लाउ लाउ जुतै कमजना छोटो जिन्दगी नि हजुर लामो सम्झना।
आहा
लाउ नाउ मेती जोवाना मन घुमी आउँछ नि हजुर चौधै भुवन।
आहा
लाई लाई सरङ्गै औ यो केश दिन दिनै अब नि हजुर छोडिन्छ यो देश।
आहा
लाउ नाउ चोया चाची रे सारैमा भयो नि हजुर माया खातिर।
गजब।
लाउ नाउ मेती जुवाना मन घुमी आउँछ नि हजुर चौधै भुवन।
आहा
लाउ नाउ पानी खाइ जान्छु अब त हजुर छाडी जान्छु। लाउ नाउ सुनको जेलीले मन नदुखाउन औ छोरी चेलीले लाउ नौ बरै विष्णुलाई हजुर हाम्रो भेटघाटै छैन
आहा
लाइन गाईमा लिनुदा बोलचाला भयो नि हजुर भेटघाट
आहा
लाई लाई आउँदा थुरुमाची जुवारी होइन नि हजुर यो गीत मासी
आहा
लाउ नौ आवाय पङ्कैमा टाढैको माया हजुर भइयो लाङ्कैमा लाई लाई उति चाहिँ औडाल्ने लगाइरहेको माया नि हजुर जिउ ज्यानै गाल्ने लाउ लाउ पानी लैकहोस् म मरे भने नि हजुर सम्झनाइ रहोस्। हजुर सेवारो है सेवारो।
साह्रै सेवारो सेवारो। साह्रै मिठो छ तपाईँको यो स्वर पनि साह्रै मिठो।
रावा खोला पानीले तिर्खाइ मेटेको वर्षौँ भयो ए हजुर छैनौ भेटेको।
है
उरादै लाग्यो नि डाँडा परी वन दाजु तिम्रो मायाले साह्रै पार्यो झन्।